अपी पावरको रहन्छ नि त दाजु, त्यो त अपी पावरको त 92,000 किता मात्रै भन्नुभयो, अरूको लाख लाख रहेछ हेर्नुहोस्।
लान्छ, लान्छ। अपी पावरको चाहिँ 32 लाख किता। यो अनाडी फेरि कुरा बुझ, अपी होल्डिङ्स कम्पनी लिमिटेड भनेको त्यो इन्भेस्टमेन्ट कम्पनीको चाहिँ
ए ए ए
त्यो सिसी
त्यति हो के।
ए कुरो बुझियो। टोटल 32 लाखको उस होइन र, 32 लाख किताको हाइड्रो प्रोजेक्ट होइन र?
मान्छे लान्छ। 32 लाख किता चाहिँ, 32 लाख किता चाहिँ अपीसँग छ के।
भयो, यो त फोहोरमा फाल्दा।
अरू कुरो बुझ्नु, एपी अपी हाम्रो जुन लिस्टिङ भएर कारोबार हुने अपी छ त्योसँग 32 लाख किताभन्दा बढी छ। ल
ए कति क्यापिटलको रहेछ यो सूर्यकुण्ड?
पख्नु त, म हेर्दैछु त।
बा यो फाल्नु होला है, धेरै भयो आची खोल्ने। आमाको
सञ्जीव नेउपाने 10,000 किता, मधुसूदन कोइराला कार्यकारी सञ्चालक किता छैन। अनि श्रीमती सृजना खड्का 40,000 किता, बिबिए पास। कर्मचारीको नाम विनय उप्रेती स्नातक, नन्दकुमार मण्डल, सिद्धार्थ शर्मा है।
सिसा चाहिँ छुट्याएन त होला नि है।
ए छुटे पनि के फरक पर्छ, किन त्यस्तो टेन्सन लिएको, के भयो त?
एक वर्ष राख्नुपर्छ नि फेरि।
केही हुँदैन, राख्नु होला नि त, खान माग्दैन, केही माग्दैन, जाऊ टेन्सन नलिऊ कान्छी जाऊ। अब यो कम्पनी सम्बन्धी अरू विवरण कुनै सेयरधनी सञ्चालक अब के छ, केही छैन। अब यसको टोटल क्यापिटल भनेको के छ भनेदेखि अब टोटल क्यापिटल हेर्नु पर्दाखेरि संस्थापक सेयर धनीसँग एकाइ दाइ सय हजार 10,000 लाख 55 लाख किता छ, 80% होइन, 80% 55 लाख किता छ। सर्वसाधारण सेयर धनीहरूलाई एकाइ दाइ सय हजार 10,000 लाख 13,79,000, जम्मा 68 लाख किता। त्यो भनेको क्यापिटल कति हुन्छ? 68 करोड। यो त लो क्यापै हुने भयो त। सूर्यकुण्ड 68 करोड क्यापिटल, कम्पनी सञ्चालनमा आइसक्यो, 68 करोड मात्रै क्यापिटल, 32 लाख किता त अफिससँगै छ, 68को 32 दुना 64, झन्डै आधी त ओहो उतै रह त 68,69,000, 70 भनेपछि 32 32 झन्डै 40-45% अफिसमा मात्रै हुने भयो। ल अनाडी अनाडी
हजुर हजुर हजुर, बुझियो, कुरो क्लियर।
लु लु अब धेरै नसोध्नु, अब बुझ्नु भएन। 55 लाख प्रमोटरसँग, 13 लाख पब्लिकसँग, 69 70 लाखको क्यापिटल भयो। 32 लाख चाहिँ अफिसमा छ। सूर्यकुण्डको अफिसमा कति छ भनेर मैले सोधेँ भने के भन्नु, 32 लाख किता भन्नु ल। 32 लाख
दाइ, यो हाइड्रो पावरको पर मेगावाट कस्ट कति लागेको छ, त्यो पनि भनिदिनु त।
हस् हस् दाजु, अपी पावरको 32 लाख किता रहेछ दाजु।
दाइ एकचोटि सोध्नु त, सोधिहाल्नु एनआरडीले बिर्सिहाल्नु
होइन।
दाइ, अनाडीले सोधिहाल्नु दाइ एकचोटि।
एक मेगावाट उत्पादन गर्दाखेरि दाजु कति खर्च गरेछ त्यो सूर्यकुण्डले, हेर्नु त यसो।
रश्मि दाइ।
त्यो पनि खोल्नुपर्छ।
एउटा मेगावाट बिजुली उत्पादन गर्न कति करोड खर्च गरेछ, 20 भन्दा माथि त पुरै।
ब्याजसहित अब तपाईँ आफै हिसाब गर्नु, ब्याजसहित 2,36,84,40,000। साउन 12 गतेबाट यसले विद्युत उत्पादन गरिसक्यो। 11 मेगावाटको कम्पनी हो होइन। 2,36,84,40,000 रुपियाँ आयोजनाको कुल लागत भनेर लेखेको छ। यसलाई म अब अर्को ठाउँ जानुपर्छ त्यो हेर्नलाई। फेरि पर मेगावाट कस्टिङ कहाँ लेखेको अब हिसाब गर्न गयो। विद्युत आयोजनाको नाउँ माथिल्लो तादी खोला जलविद्युत आयोजना है। यसको सूर्यकुण्डको आयोजना स्थल दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 1, साबिकको घ्याङफेदी गाउँवासीका वार्ड नम्बर 3। आयोजना स्थल दुप्चेश्वर गाउँपालिका। आयोजनाको किसिम र विद्युत उत्पादन मिति 72/6/22। के हो फेरि? अब भौतिक प्रगतिको विवरण मिति 82 भदौ 12 गतेसम्म निम्न अनुसार छ अरे होइन।
निर्माण कार्य 100% सम्पत्ति तथा डेलिभरी 100%, सम्पूर्ण गेटको डेलिभरी 100%, बाह्य फर्मेसन तथा एक एक्सपान्सन जोइन्ट डेलिभरी 100%। तलकाली ल यति सिद्ध्याउँछ नि जान्छु ल। मेसिन तथा उपकरणहरू अब यहाँ कहाँ जानु पर्यो? अब मैले सबै कुरो त भन्ने हेर्नुहोस्, कसको कति लगानी छ, के हो, यसको कुरो के हो होइन, यो कसको कम्पनी हो, कस्तो कम्पनी हो। नेउपानेहरूले अहिलेसम्म कसैलाई पनि मार पारेका छैनन्, नेउपानेहरूले सबैलाई राम्रै राम्रै गरे है।
को चार्ट हेर्नु त लक्ष्मी दाइ, फर्केछ सिमेन्ट हिडन बुलिस डाइभर्जन।
लक्ष्मी दाइ, ए मुखा शास्त्रीलाई माथि बोलाउनु पर्यो दाइ।
ल यो कुरो अब पर मेगावाट कस्टिङ हेरिदिनु भने छैन, अब यहाँ एनाउन्समेन्टमा जानु पऱ्यो, अर्कोमा हेर्नु पऱ्यो क्या।
ए दाइ, मुखा शास्त्रीलाई माथि बोलाउनु पर्यो क्या दाइ, यस्तो त भएन क्या।
ए आफै आउनु मिल्छ त यहाँ थिचेर, म त आफै आएको।
मिल्दैन अरे दाइ, मिल्दैन अरे क्या दाइ। अब बल्ल मिलो।
त्यो अरू पनि त छन् तान्ने मान्छे, म यहाँ अझै रिपोर्टिङ गरिरहेको मान्छेलाई दुःख नदिनु न यार।
के दाइ, तपाईँलाई दुःख दिने लाटो बोल्दैन। नलेश दाइ नमस्कार है, बिर्सियो।
8:30 हुँदैछ कान्छी, नढाँट न, तिमी ढाँटिरहेछौ। ल जडित क्षमता 11 मेगावाट प्रति आयोजनाको कुल 21 करोड 53 लाख रुपियाँ छ अरे। ल खुद वर्तमान मूल्य विद्युत
दाइ ब्याट्री फुल पावरको हाल्नुभएको छ, यति कति टाइम घटाइदिनुहोस्, घडी मिलाइदिनुहोस्, घडीको टाइम भाभीको।
ल ल कुरो त्यही हो, मैले सबै कुरो भन्ने होइन। प्रति सेयर आम्दानी 5 रुपियाँ आइसकेको छ गाइज यसको है। इपिएस सर, इपिएस 5 आएछ, एकाइ सय हजार 10,000 एकाइ दाइ सय
एन्सर आएन नि दाजु, त्यो पर मेगावाट कस्ट खोजेको तपाईँ कता कता घुमाउनु भयो।
21 करोड 53 लाख भनिदिइसकेँ त मैले,
हेर्नु हो।
हो, डिभाइड गर्नु न, टोटल कस्ट भनिदिएपछि त्यो।
टोटल पनि भनिदिइसकेँ, अहिले उसमा पनि भनिदिइसकेँ होइन।
अनि मेगावाट नै भन्दैछ त्यहाँ।
कम्पनी हाइड्रो पावर पाङ्रो घुमिसकेको छ, बत्ती बलिसकेको छ, अपीलाई चाहिँ अपीको नेटवर्क बढेर आउँछ। अब यो लिस्टिङ भएपछि अपीको नेटवर्क अर्को क्वार्टरमा धुम धडाका त्यति होला। ल मलाई यहाँ घरबाट अलिकति दबाब सिर्जना भएको छ गाइज, म एकछिन पसलतिर जानुपर्ने भयो, तपाईँहरू गफ गर्नुहोस् है। अब मैले चाहिँ यति जानकारी अहिलेलाई गराइदिएँ, यसको किता को कोसँग छ भनेर होइन, यसको के हो इफेक्ट के देखिन्छ, कस्तो हुन्छ होइन, त्यो त पछि आउँछ नि, योसँग यति किता छ, यति किता बेच्न पाउँछ ल है त। अब तपाईँहरू गफ गर्दै गर्नु, म पछि फेरि आउँछु नि, म गएको गएको गर्ने त होइन नि, फर्केर आइहाल्छु।